आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुन्छ। यदि तपाईँ कनेक्ट आइपिएसको लगइन पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने कसरी चेन्ज गर्ने त्यसको बारेमा सबै जानकारी तपाईँलाई यस भिडियोमा म देखाउने छु है। आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर तपाईँलाई सबै कुरा यस भिडियोमा स्टेप बाई स्टेप तपाईँलाई म सो गर्नेछु है त। सो अहिलेको लागि साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा गएर तपाईँहरूलाई म कसरी कनेक्ट आइपिएसको लगइन पासवर्ड चेन्ज गर्ने है, यदि तपाईँ आफ्नो कनेक्ट आइपिएस एकाउन्टको लगइन पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने कसरी गर्ने त्यो प्रोसेस तपाईँहरूलाई म सबै देखाउन गइरहेको छु है त। सो साथीहरू, म यहाँ कनेक्ट आइपिएसको जुन एप्लिकेसन छ त्यसमा मैले आइसकेको छु। सबभन्दा फर्स्टमा तपाईँले साथीहरू यहाँ आफ्नो युजर नेम अनि पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो युजर नेम एन्ड पासवर्ड राखेर तपाईँले लगइन गरिदिनु होला। सो आफ्नो कनेक्ट आइपिएसको तपाईँको एकाउन्ट यहाँ user name and password login गरिदिनु होला। त्यसपछि तपाईँ यो इन्टरफेस आउन सक्नुहुनेछ। अब साथी तपाईँले यहाँ केही पनि गर्नुपर्ने हुँदैन। तपाईँले जस्ट थ्री लाइन यो कर्नरमा छ त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले थ्री लाइनमा क्लिक गर्नु, त्यसपछि तपाईँ हल्का स्क्रल गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ सेक्युरिटी सेटिङको तल तपाईँ हेर्न सक्नुहुन्छ चेन्ज लगइन पासवर्ड भनेर आएको छ। तपाईँले त्यसमा त्यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। चेन्ज लगइन पासवर्ड भनेर आएको छ, त्यो अप्सन तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो इन्टरफेस आउन सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ इन्टर your new password भनेर आएको छ। तपाईँले आफ्नो यहाँ न्यू पासवर्ड राख्नुहोला। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ ओल्ड पासवर्ड भनेर आएको छ अनि न्यू पासवर्ड अनि कन्फर्म न्यू पासवर्ड भनेर यहाँ अप्सनहरू सो गरेका छन्। सबभन्दा फर्स्टमा तपाईँले ओल्ड पासवर्ड है त, तपाईँको पुरानो पासवर्ड कुन रहेका छन् त्यो तपाईँले राख्नुहोला। तपाईँले आफ्नो पुरानो पासवर्ड राख्नुहोला। त्यसपछि अहिले तपाईँले न्यू पासवर्ड कुन राख्न चाहनुहुन्छ, कुन चेन्ज गर्न चाहनुहुन्छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि कन्फर्म न्यू पासवर्ड भनेर आएको छ। तपाईँले अहिले जुन पासवर्ड नयाँ राख्नुभयो त्यसलाई फेरि एकचोटि कन्फर्म गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ साथीहरू अपडेटमा क्लिक गर्नुहोला है त। सो तपाईँले अपडेटमा क्लिक गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ पासवर्ड चेन्ज सक्सेसफुली भनेर यहाँ सो गरिदिएका छन्। सो तपाईँले साथीहरू यस प्रकारले के गर्न सक्नुहुन्छ, पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। मेरो साथीहरू यहाँ इजिली पासवर्ड चेन्ज भइसक्यो है त। सो साथीहरू फेरि म यहाँ लगइनको इन्टरफेसमा आइसकेँ। अब फेरि म साथीहरू यहाँ युजर नेम राख्न गइरहेछु। सो तपाईँले आफ्नो युजर नेम राख्नुहोला। त्यसपछि तपाईँले अहिले कुन पासवर्ड चेन्ज गर्नुभयो त्यो पासवर्ड राख्नुहोला। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ लगइन मेरो भइसक्यो है। सो यस प्रकार तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो लगइन पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है। यदि तपाईँसँग कनेक्ट आइपिएसको एकाउन्ट छ भने अनि तपाईँको एकाउन्टको पासवर्ड अरू कुनै व्यक्तिलाई थाहा छ भने तपाईँले यस प्रकारले के गर्न सक्नुहुन्छ, लगइन पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ है। तपाईँहरूलाई म तरिका भनिदिएँ। यस तरिकाबाट तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो कनेक्ट आइपिएसको एकाउन्टको पासवर्डहरू चेन्ज गर्न सक्नुहुनेछ है। सो आजको लागि यति नै साथीहरू। तपाईँहरूको मनमा कुनै पनि जिज्ञासा हुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। सो हस्, धन्यवाद। जय नेपाल।